अलि गाह्रो हुन्छ।
तपाईँले खाली कोठामा गएर गीत गाउनु भयो भने तपाईँको स्वर कस्तो गुन्जिन्छ नि। तर यहाँ के हुन्छ भने तपाईँको जे स्वर छ त्यो स्वर चाहिँ माइकले क्याच गर्ने हो कि तपाईँको भोकल गुन्जिँदैन कि। स्टुडियोमा त्यो सेटअप बनाएको हुन्छ। तपाईँले जे गाउनुहुन्छ तपाईँको स्पष्ट स्वर यो माइकले टिप्छ होइन। यो रोडीको माइक हो।
हजुर, सबभन्दा महँगो माइक हो नि यो।
अनि यो पप फिल्टर भन्छ नि यसलाई। यो चाहिँ पप फिल्टर भनेको तपाईँको सासहरू गाउँदाखेरि सास आउँछ होइन, त्यो सासहरूलाई यसले सोक्ने।
किन्दा थाहा छ।
चट्टन हेडफोन लगाउने है, यो हेडफोनमा ट्र्याक आउँछ, म्युजिक ट्र्याक होइन।
म्युजिक पनि आउँछ यसमा?
म्युजिक यसमा आउँछ, म्युजिक फेरि बाहिर आउँदैन है, यो यसमा आउँछ। यो एउटा
कुन गीत गाउने भन्नु त? एउटा गीत भन्नु ल, लाइक कभर टाइपको कुन गीत भन्नु त?
एउटा देउडा गरौँ नि, देउडा।
देउडा भन्दा पनि अब अहिलेसम्म मैले गाइरहेको छु ठाडै भाका।
गाउँदाखेरि यो माइकको पोजिसन होइन, तपाईँले हाई गाउनु पर्यो अलिकति टाढा आउने, लो गाउँदाखेरि अलिकति नजिक गएर गाउने है।
ठाडी भाका कस्तो छ त्यही चेक गर्नु।
यहाँबाट सुनिन्छ होला नि।
सुनिन्छ। अब नजिक गएर फेरि चिच्याउनु हुँदैन यो माइकमा, तपाईँ कान खान्छ फेरि, एकदमै ठुलो आउँछ यसले त एकदम टाढा
चार राउन्ड पपदेखि चार राउन्ड।
बुझ्नु नि? अलि हाई हुन्छ नि एकदम जोडले गाउनु पर्यो, माइकमा
हाई बेसरी गाउनु पर्यो भने अलिक पछि जाने।
पछि सर्ने माइकबाट। भोइस लो भयो भने अलिक अगाडि आउने। टाउको
ल, जक्कर थापा दाई चाहिँ सिङ्गर बन्दै हुनुहुन्छ, चाँडो आउँदैछ है गाना, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ सुरज दाई हुनुहुन्छ।
धेरै त गाउन सक्दैन, एक दुईटा
यहाँ चाहिँ हामीहरू चाहिँ हो त्यो भोइस।
स्टुडियोमा उहाँले एउटा ठाडो भाका हामीलाई स्टुडियोमा गाएर सुनाउने प्रयास गरिरहनु भएको छ। फर्स्ट टाइम उहाँको स्टुडियो हो आज। नेपाल आइडल फर्स्ट सिजनमा उहाँले जुन एउटा चर्चा कमाउनु भएको थियो, त्यसपछि एक वर्षसम्म उहाँ आफ्नो पारिवारिक स्थिति कारण पलायन हुनुभयो र अहिले यो आज 2075 साल भाद्र 18 गते आज हामी नयाँ बानेश्वर स्थित सूत्र रेकर्डिङ स्टुडियोमा छौँ र उहाँले आज माइक टेस्ट पहिलोचोटि स्टुडियोमा माइक टेस्ट फर्स्ट माइक टेस्ट हुन्छ।
फर्स्ट माइक टेस्ट होइन त? कस्तो अनुभव भइरहेछ त पहिलोचोटि स्टुडियोमा छिरेर हेडफोन लगाउँदा तपाईँले कति नर्भस हुनुहुन्छ?
त्यससँगै हामीसँग सुरज थापा हुनुहुन्छ।
अब अहिले चाहिँ अहिलेसम्म त इन्टरभ्यू गरिसकेको थिएँ होइन, अहिले अलिकति शरीर चाहिँ एकदम लगभग केही हजुर, नर्मल छ।
थकित हुनुहुन्छ, थाक्नु भएको छ। भन्नाले अनुभव तपाईँलाई स्टुडियोमा छिर्दाखेरि कस्तो फिल भइरहेछ? तपाईँलाई सपना थियो कि स्टुडियोमा जान्छु गाउँछु?
सपनाहरू त बोकेको थिएँ हजुर।
है? पुरा हुँदैछ बिस्तारै।
हजुर, जस्तै लाग्छ।
अब आश छोड्नु हुँदैन होइन।
ल
यो आशलाई जहाँसम्म कला छ वहाँसम्म, जहाँसम्म गला छ वहाँसम्म मेरो कला छ, म छोड्नु सक्दैन भन्ने कुराहरू
बचाइराख्नुहोस्। एकदम लुकेको प्रतिभा छ होइन, यसलाई अब बचाउनु पर्छ।
ल अब सुरु गर्छौँ। ल बेस्ट अफ लक दाई।
भोइस टेस्ट गर्छौँ हामी।
ल।
उता गएर तपाईँलाई यहाँ साउन्ड दिन्छौँ, तपाईँ यहाँ गाउनु होला है त हामी।
ल बेस्ट अफ लक दाई है, मजाले खुलेर गाउनु है।
खुलेर।
ल मजाले बिन्दासले गाए हुन्छ।
ल दैलेखी ठाडै भाका
ल अब चाहिँ पुरा एकदम खुलेर होइन, आफ्नै सम्झे पनि हुन्छ अब त।
ठिक छ।
ल है।
हजुर हजुर।
बिन्दासले गाउनु है दाइ।
दुध मिठो ठन्डीका दिनको, दुध मिठो ठन्डीका दिनको, दही मिठो गर्मीका, आसोज पर्व सबको पर्व, तिहार भाइ बहिनीको, कार्तिका महिना हे मेरी बहिना माला ओइनी नरोइदिया म आउन पाइन अहिलेका वर्ष। फुल फुले गाउँ घरभरि, फुल फुले गाउँ घरभरि, ढगमगायो होला भाइ परदेशै बहिनी घरै, यो मन कति रोला कार्तिका महिना हे मेरी बहिना माला ओइनी नरोइदिया म आउन पाइन अहिलेका वर्ष। त मोबाइल तेरो एका त रुमाल, तु छे मेरी मायादार, तु मेरी दिलदार, कानमा डबल झुम्का, टनमा मोबाइल ठुम्का, काली जिन्समा तेरी लाल बनिया, हे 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 हे, तेरे फैसन देख के बुढा है गए मजाना, तेरे फैसन देख के बुढा है गए मजाना, शाबासे शाबासे, तेरे फैसन देख के बुढा है गए मजाना।
अब ये मेरा हुनेवाला सासु ससुरा जाओस् न।
ये मेरा हुनेवाला सासु ससुरा है।
ल भइसक्यो नि।
ल फेरि एकचोटि।
त्यहाँ बोल भन्नु न, सुन्नुहुन्छ उहाँहरूले।
सक्यो भन्नु।
एउटा भन्नु न, एउटा।
एउटा, एउटा दाइ, एउटा, एउटा लास्ट।
हिउँचुलीमा घाम लाग्यो घमाइलो, आफ्नो गाउँ आफ्नो ठाउँ लाग्छ नि रमाइलो, माया फेवा तालैमा फुल जस्ती सोल्टिनी परे जलैमा, फुल जस्ती सोल्टिनी परे जलैमा।
त्यो।
हे मेरा हुनेवाला सासु ससुरा, तिम्री छोरी दियौ भने लान्छु हजुरा। हे मेरा हुनेवाला सासु ससुरा, तिम्री छोरी दियौ भने लान्छु हजुरा। हे बाबु झिल्के साइला जाऊ है सुरुकाई, न त कुकुर फुकाइदिउँला रौला धुरुकाई। हे मेरा हुनेवाला सासु ससुरा, तिम्री छोरी दियौ भने लान्छु हजुरा।
यहाँ सुरज दाई हुनुहुन्छ, झक्कर थापा, झक्कर थापा दाईको चाहिँ यहाँ चाहिँ हामीहरूले गीत चाहिँ भोइस टेस्ट गरेका छौँ होइन, कस्तो छ भनेर हामी चेक गर्दैछौँ। यहाँ चाहिँ सुरज दाईले चाहिँ यसो।
कन्फिडेन्टली गाउनुभयो त, पहिलोचोटि भन्नुहुन्थ्यो।
कन्फिडेन्ट एकदम बढिसकेको छ दाईको।
पहिलोचोटि।
20-25वटा अब क्यामेराहरूको अगाडि गएको गएछ, त्यही भएर बानी भइसक्यो कि त्यो इन्टरभ्यूको दिँदा दिँदै होइन।
कन्फिडेन्ट लेभल चाहिँ राम्रो छ।
कुनै लेभलबाट अहिले राम्रै भयो जस्तो लाग्यो, धेरै इन्टरभ्यू दिँदा पनि कुनै लेभलबाट।
अब चाहिँ
बानी भयो नि त क्यामेराको अगाडि गाउनु।
हामी चाहिँ दाईको भोइस सुन्नेछौँ कस्तो छ होइन। अब ल बस्नु त दाई, यता बस्नुहोस्, यता बस्नुहोस्, हामीहरू यताबाट खिचिदिन्छौँ होइन, टक्क सुन्छौँ पनि।
अलिक सिरियस भयो, नदेखे जस्तै एक्टिङ।
यहाँ आज हामीसँग हुनुहुन्छ सुरज थापा, त्यसै गरी झक्कर थापा,
मिठो ठन्डीका
अरुण केसी।
सुरज थापा दाई।
दही मिठो गर्मीको असोज पर्व सबको पर्व तिहार भाइ बहिनीको कार्तिका महिना। हे मेरी बैना माला ओइनी नरोइदिया म आउन पाइन अहिलेका वर्ष। फुल फुले गाउँ घरभरि, फुल फुले गाउँ घरभरि, ढगमगायो होला भाइ परदेशै बहिनी घरै, यो मन कति रोला कार्तिका महिना। हे मेरी बैना माला ओइनी नरोइदिया म आउन पाइन अहिलेका वर्ष।
मनै छ यार झक्करजी, यो गीतले त।
यो गीत कस्तो दामी आएको छ होइन?
कसले गाएको गीत हो?
तेजबहादुर हमाल।
कस्तो मिठो यार।
एका त मोबाइल तेरो, एका त रुमाल, एका त मोबाइल तेरो, एका त रुमाल, तु छे मेरी मायादार, तु मेरी दिलदार, कानमा डबल झुम्का, तनमा मोबिल ठुम्का, काली जिन्समा तेरी लाल बनियान, हे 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 हे, तेरो फैसन देख के बुढा है गई म जाना, तेरो फैसन देख के बुढा है गई म जाना, शाबासे शाबासे, तेरो फैसन देख के बुढा है गई म जाना।
गजब यार।
ल।
दियो भने लान्छु हजुरा, हे मेरा हुनेवाला सासु ससुरा, तिम्री छोरी दियो भने लान्छु हजुरा। हे बाबु झिल्के साइला जाऊ है सुरुकाई, न त कुकुर फुकाइदेऊला रौला घुरुकाई। हे मेरा हुनेवाला सासु ससुरा, तिम्री छोरी दियो भने लान्छु हजुरा।